हेलो नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारो भन्दा प्यारो मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना देश विदेशबाट हेरिराख्नुहुने मेरा सबैजनालाई ढोगे welcome छ भ्लगमा। म चाहिँ 2 दिन 3 दिन ग्याप पछाडि भ्लगमा आएको छु फेरि होइन। अब भनौँ के भनौँ होइन, अब हजुरहरूले थाहा पाउनेछ होइन। मेरो चाहिँ श्रीमती प्रेग्नेन्ट थियो, डेलिभरी हुनको लागि हस्पिटलतिर धाउनुपर्ने अवस्था भयो, त्यही भएर लगाएन। यही भन्न चाहन्छु सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजनालाई सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, धेरै माया सपोर्ट, तपाईँहरूको आशीर्वाद होइन। आज चाहिँ हामी घर आइपुग्यो। 2 दिनको निन्द्रा पनि छ मलाई त होइन, रातभरि सुत्नु पनि पाएन होइन, 2 दिन सुत्नु पनि पाएन, अलिकता टेन्सन तनाव भएको छ। अनि आज धेरै खुसी छु, धेरैभन्दा धेरै धेरै एकदम खुसी लाग्यो होइन। धेरैभन्दा खुसी लाग्यो, खुसीको कुनै सीमा छैन, फेरि बोल्नु आउँदैन मलाई एकदम। त्यसो भन्दै काली मायालाई देखाउने छु यहाँबाट। के छ हो मेरो छोराको आमा, के छ छोराको आमा? आइयो आमा, दुईवटा छोरी पछाडि छोरा भएको छ हाम्रो है, बधाई छ तपाईँलाई पनि मलाई पनि एकदम। अनि हाम्रो राजा साहब चाहिँ सुत्नु भएको छ यतापट्टि, उहाँलाई त देखाउनु मिल्दैन होला अहिले त। भगवान्ले कस्तो उयो गर्नुभएको। हुन त छोरा छोरी भनेको मुटु हो भने छोरा भनेको चाहिँ हाम्रो एउटा इतिहास हो कि, किनभने अब गाउँठाउँमा अब कसैको छोरी छोरी भए पनि छोरै छोरा भए पनि कुरा काट्ने हुन्छ। अहिलेसम्म केही कुराको उयो छैन अहिले होइन, भेदभाव जस्तो छ नि त समाजमा। भन्नाले एकदम खुसी छु, झनै छोरा भइदियो है, एकदम धेरै खुसी छु। सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु। अनि तपाईँ यसो गाह्रो लाग्दैन भने एक दुई शब्द भनिदिनु ल, के भन्ने भन्छ। आयो आमा यस्तो दिमाग खट। अब चाहिँ भयो, अब हाम्रो सन्तान दुईवटा छोरी छँदैछ, मुटुहरू छँदैछ, छोरा छ, यति भएपछि चाहिँ एकदम धेरै हामीलाई चाहिँ अब भयो होइन, भनौँ न एकदम धेरै खुसी छु। मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भ्लग मार्फत चाहिँ मनमा लागेको कुराहरू सेयर गरेको। एकदम फेसबुकहरूबाट नि यति धेरै माया पाउनु भएको छ। छोराको फोटो पोस्ट गरेको थिएँ क्या हामीले, अनि टिकटकमा पनि पोस्ट गरेको थियो, धेरै माया सपोर्ट 600 हो कि 700 त कमेन्ट आएको छ। एकदम खुसी लाग्छ। छोरीहरू कता गयो? छोरीहरू सुतिरहेको। ए ल, म चाहिँ अब काली मायालाई खाना ल्याउँ ल।
के ल्याइदिनु होला त अन्त।
ल ल हस्, पानी तताइदिनु भन्छ, पानी तताइदिउँ न त होइन, यसो पानी सानी तताइदिउँ। एकदम खुसी लाग्यो धेरैभन्दा धेरै। पहिला भात पस्क्यौँ, अब के गर्नु छैन, फ्यामिलीहरू अब आफूले गर्नुपर्छ हरेक कुराहरू, पानी ल्याउने, थाङ्ना धुने। तपाईँको बुढा त अब झन् पो स्लिम हुँदै जान्छ त बा, जिरो फिगरमा झर्ने भयो त बा, म त जिरो फिगरमा झर्ने भयो त बा। यी यहाँ हेर्नु न, हड्डी निस्किएर खत्तम भएको छ है। सबैजना मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू 2-3 दिन पछाडि फेरि भ्लग आउने क्रममा चाहिँ मेरा सबैजनालाई है भन्न चाहन्छु। पानी कहाँ तताउने यार? पानी मुनि ल्याएको मासु मिठो भालेको छल्ला तारेको। फेरि नानी उठिहाल्यो अहिले, फेरि डन उठिहाल्छ क्या। मनुराज छोराको नाम चाहिँ मनुराज राख्यो। मेरो नाम मनिष लामा, आमा चाहिँ उर्मिला, कालीमाया भन्छ मैले चाहिँ, सबैले कालीमाया भन्छ, माया गरेर सबैजनाले कालीमाया भाउजू भन्नुहुन्छ। मैले नै नाम बिगारेको कालीमाया भनेको एउटा उयो नै भयो क्या है। हे परमेश्वर, खोइ त भात कता गयो? भात यो यहीँ हो। ल शून्य खोले खानुपर्छ है, शून्य खोले त कि भङ खानुपर्छ, शून्य खोले भनेको चिज त खानुपर्छ है। पानी म तताइहाल्छु ल, पक्कै त्यो उठिहाल्छ कि अहिले, त्यही भएर कस्तो बा फेरि दाजुभाइ दिदीबहिनीहरूले के कस्तो लाग्छ।
अहिलेको जमानामा फेरि दाजुभाइ दिदीबहिनी म के भन्छु भने अब छोरै छोरा भए पनि छोरी छोरी भए पनि सन्तानको चाहिँ अलि उयो गर्नु होला। छोरी छोरी हुन्छ अब है, छोरा चाहियो भनेर चाहिँ उयो नगर्नु होला। छोरी मान्छेको मृत्यु भनेको चाहिँ त्यही भनौँ न, गर्भमा गर्भवती भएपछि चाहिँ एकदम गाह्रो हुन्छ होइन। उहाँ छोरी मान्छेको चाहिँ मृत्यु भने, सरी मैले नराम्रो बोलेँ, माफ गरिदिनु होला। धेरै गाह्रो हुन्छ छोरी मान्छेलाई होइन, धेरै गाह्रो हुन्छ। त्यही भएर मेरो सानो अनुरोध के भन्छु भने अब धेरै सन्तानको उयो नगर्नु, कुनै आश नगर्नु। भगवान्ले दिएको वरदान जे भए पनि हामीले एक्सेप्ट गर्नुपर्छ। हाम्रो सन्तान हो नि त, धरतीमा बिचरा लाउँला खुवाउँला भनेर आएको भगवान्ले दिएको हो नि त, हामीले भनेर हुँदैन। छोरी छोरी हुन्छ अरे, ए छोरा भयो भनेर चाहिँ सन्तानहरू धेरै जन्माउनु हुँदैन भन्नु खोजेको मैले चाहिँ है दाजुभाइ दिदीबहिनीहरू। जे होस् सबैको मा भन्दाखेरि कसको छोरी छोरा भएपछि छोरी हुन्छ, छोरी भएपछि छोरा हुन्छ भन्ने हुँदैन। जे भए पनि हाम्रो सन्तान हो। तर मतलब आश चाहिँ नगर्नु होला है। छोरा छोरा भयो छोरी पाउँछ कि भनेर त्यसरी आश नगर्नु होला। दुईवटा तिनवटा भयो भने हामीलाई पुग्छ, हामीलाई दुईवटा तिनवटा त्यो पनि अझ बेसी भएको है कालीमाया, त्यो पनि अलिक बेसी भएको। त्यही भएर तपाईँको ल ल हुन्छ नि त, सुन्ने खोले भनेको यस्तो हुन्छ नि, कुखुराको लाप्सा लाप्सा गुलाम कि गुलाम खानु है, फेरि मेरो चुन्तुरेले अहिले फेरि उयो गर्नु सक्दैन। क्यामेरा कसले सामान छ त भनेर धेरै खुसी लाग्यो होइन। ल पानी तताउँछु ल, फेरि यस्तो छ नि त है, अब काम गर्नुपर्छ, काम यताउता अब हात धुनु पऱ्यो भन्छ। म त बाफा आज त पानी ल्याउँदा ल्याउँदा रिङ्गटा चल्यो,
कुखुरा आयो
अनि रुइहाल्छ त्यो डने रुयो भने फेरि अहिले बर्बाद हुन्छ। रुनु रुनु आँटिसक्यो, रुनु रुनु आँट्यो रे, अब हो त रुनै आँट्यो रे, अब रुनु आँट्यो रे। ल म त तातो पानी उयो गर्छु ल, ल खानु त्यहाँ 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 धुने तातो पानी उयो गर्छ। अब केयर गर्नुपर्छ। अब यो सुस्केरीहरूमा चाहिँ अब तपाईँको फाइनहरू चलायो भने सुनिँदो रहेछ, त्यही भएर त्यत्तिकै सुनिरहेछ।
उता झन् टाङ्यो मकामा।
ठ्याक्क अब जानेको कुरा मलाई पनि कति सिकाउँछ गाउँतिरको मान्छेहरू कता कताबाट कमेन्ट समेन्टबाट होइन दिइरहेको हुन्छ। ल मजाले खाने है बुढी, यसो बोल्नु न यार डार्लिङ। मरेर सन्चो छैन भने ठिक छ, मैले जबरजस्ती गरेको जस्तो हुन्छ फेरि। मलाई न गिलास लेऊ आलु खाना ल्याउ अनि पानी कहाँ उयो गरौँ गिलासमा।
गिलासमा तताउनु न हो। यस्तै हो है। खाना खान थालेको म त बोल्नै आउँदैन मलाई त।
हड्डी हड्डी चाहिँ हड्डी हड्डी खुवाउनु हुँदैन फेरि झाराम जुरुम हुन्छ नि फेरि। हड्डी सुस्केरी मान्छेले हड्डी खुवाउनु हुँदैन रहेछ अरे भनेर।
खोलेको बाजी
तर म चाहिँ हड्डी पार्टीमै हुन्छ, हड्डी है, हड्डी हड्डी मात्र म खान्छु, अनि मासु चाहिँ तपाईँ खान्छ, टाउको खाँदिनँ म है। त्यही त हो नि, अब के गर्नु,
हुन्छ, नमस्ते है। खाना खाएँ म चाहिँ। अब सबैजनाले डेलिभरी कहिले हुन्छ हुन्छ भन्नुभएको थियो, अब फेरि भइसकेर पनि आएर खाना खान थालेछ।
डेलिभरी भन्दा पनि तपाईँको राम्रो भयो,
राम्रो भयो, राम्रै भएर आयो भन्नु पऱ्यो है।
अलिअलि आयो आयो भयो, त्यति मात्रै हो। भगवान्ले हेर्छ नि त हामीलाई,
जे होस्, मृत्युको मुखमा पुगेर फर्केर आयो भन्नु पऱ्यो।
त्यही त नि। मन तातो मात्र गर्नुपर्छ। एक त मनोराज लामा यहाँ, मनोराज लामा,
सिङ्गो मजाको
हे परमेश्वर तताएन यार है, के हुँदैन, अर्ग्यानिक हो, के हुँदैन बुढी, पानी तताएको छ, के हुँदैन। खानु खानु गुलाम गुलाम खानु, यो मनोराज लामालाई
त्यो
किन झोल खानुपर्ने, उजो ठिक छ, बदाम जुस खानु न, लिएर आएको छु नि त मैले। सिम्बा त्यसलाई पनि कराईमा हालेर तताउँ, बाहिर भयो नि त। बदाम जुस खानु, घिउ हालौँ।
पुग्यो मलाई त घिउ त अस्ति मिठो नलाग्ने। धेरै नतताउनु न बाबामा
ल ल ल ल, मन तातो गरेको ल, खाउँ खाउँ, बदाम जुस खानुपर्छ।
मात्रै। अहिले के हुँदैन, मिठो हुन्छ त।
भिटामिन युको कमीले,
यो त भित्रको जस्तो छ त।
भिटामिन युको कमीले भन्ने त्यही त हो नि। ल यहाँ तातो छ कि गरिदिनु पऱ्यो है। घिउ अलिकति तातेर हाल्यो भने हुन्थ्यो, त्यसले झिङ्गा लाग्छ है। झुलसुल लाउनु पर्छ भरेतिर है।
झिँगाले दुःख दिएको।
भिटामिन युको कमी।
ए त्यो मार्छ थोपो
थोपो टाउका टाउको म खाँदैन। ल तातो रहेछ, बिस्तारै खायो बुढी पानी। कस्तो लाग्यो त, कस्तो लाग्यो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई? कस्तो खालको भ्लग बनाएको सरी, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ अलिकता। त्यही हो, मैले चाहिँ आफ्नो आफ्नो रियालिटी देखाउँछु। मैले चाहिँ के कस्तो आफ्नो जीवन अब के भएको के नभएको है, अलिअलि आफूलाई के भएको के नभएको, अनि यता वातावरणहरू यस्तो यस्तो चिजहरू चाहिँ मैले भ्लगमा ल्याउँछु। धेरै माया पाएको छ, सपोर्ट पाएको छ मेरो प्यारो नेपाली दाजुभाइ, देश विदेशबाट हेरिराख्नु हुने सबैजना हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नु है। के हो बुढी, तातो तातो छैन नि त, टाउको खैन टाउको ए बड्को ल्याउँछ।
तातो तवा
ल ल ल, म त
छिटो फेकिन्छ।
टाउको त बा खाँदिनँ म,
झिँगाले दुःख दिएको यार, यहाँ हटाउनु न, दबाउनु न।
डनेलाई खुट्टा चाहिँ खाइयो ल। झोल खत्रै बनाउनु न होइन भरे,
त्यो चाहिँ अब क्या मलाई
झोले पो दुध आउने हो,
लु जुल भन्ने
जोग्नु खतरा त हुने हो।
काबा बाक्लो भइसक्यो। कालो भन्दा
यति लाग्यो भने त मैले असाध्यै खुसी, असाध्यै खुसी, यति खुसी, यति खुसी, यति खुसी, त्यस्तो नखाउँ म त, त्यस्तो खाने बानी छैन मेरो। यति खुसी कि, यति खुसी कि
पख्नु न, भाले भन्नुभएको थियो, थोरै खानु न। भालेले यस्तो रिस गरिआएको अस्तितिर।
दामी हुँदो रहेछ है। बा मलाई दिएर फेरि म चाहिँ मोटाउन नि, फेरि म चाहिँ रातो हुन्छ नि, फेरि रातो त तपाईँ हुनुपर्छ, उयो सम्धि हुनुपर्छ, सम्धि। मेरो किङ राज, मेरो छोरो देब्रे हात हो नि त मेरो छोरोको, दाहिने हात, दाहिने हात। छोरीहरू दुइटा छोरी मेरो मुटु, छोरो भनेको मेरो देब्रे हात, अहिले दाहिने हात। यो हड्डीहरू यसरी नफाल्नु ल, एउटा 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 कचौरामा हाल्नु ल बुढी, झिङ्गा अलि के आउँछ कि चुरी ल। पानी सकिन थाले रहेछ, मैले
यहाँ मिसाइदिनु न, धेरै तातो भयो।
तातो बोको।
पर्नु
चाकान चुकुन चाकान चुकुन अलिअलि भए पनि चुस्नु पाउँछ, हड्डी सड्डी भए पनि यसो।
मासु नै खानु न यार, के हट्यो
स्याप छ त अहिले मेरो मनोराजको रुन्छ नि।
मुख भएपछि रुन्छ नि, के गर्नु। मेरो छोराले बल्ल बल्ल चुचु गऱ्यो यार, डर लागेर मलाई त बा।
प्याक
त्यही भएर बिस्तारै गरेँ नि त मैले। अलिकता त चाख्नु पऱ्यो, चाखेन भने तपाईँ रिसाउँछ होला। ल यो खाना खाइसकेपछि सुवाट्ट गएर पल्टिहाल्नु ल। ल दाजुभाइ दिदीबहिनीहरू, सुस्केरीको मासु कहिले पनि नखानु है, सुस्केरीलाई रातो पार्नुपर्छ।
तर म चाहिँ खोजो खोजो खान्छु भने सूर्यको होला झन् दाजुभाइहरूलाई।
त्यही हुनुको कारण मेरो दाजुभाइ दिदीबहिनीहरू छलाङ मारेर आएन हामी है, कस्तो छलाङ मारेर आयौँ। 2 दिन सुतेको छैन यार, बाफारे बा टेन्सन हुन्छ खोइ, के हुने हो के नहुने हो। बाफारे बा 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 बा, जिन्दगी भनेको त्यहाँ रहेछ नि त हो, सुस्केरीमा रहेछ नि त जिन्दगी भनेको त। त्यही भएर मेरो नारी, मेरो दिदीबहिनी दाजुभाइहरू सबैलाई अनुरोध के भन्न चाहन्छु भने भ्लसक्स कहिले पनि हुन, एउटा दुईवटा तिनवटासम्म होस्, आश नगर्नु कि छोराको आश नगर्नु, छोरीको आश नगर्नु। कसैको छोरै छोरा हुन्छ, कसैको छोरी छोरी हुन्छ, त्यसरी आश नगर्नु हुँदैन रहेछ भन्न चाहिँ मेरो अनुरोध है। जिन्दगी त्यहाँ रहेछ नि त नारीहरूको बिचरा, महिला दिदीबहिनी दाजुभाइहरू, महिला दिदीबहिनीहरूको त जिन्दगी त्यहाँ रहेछ नि त बिचरा, कस्तो गाह्रो हुन्छ बाफारे बा। हुन त हामीलाई पनि जन्माएको हो है, भने पनि जिन्दगी चाहिँ त्यहाँनिर गएर गाह्रो हुँदो रहेछ। बल्ल बुद्धि आयो मेरो, बुद्धि आएको भन्नाले अब चाहना थियो नि त, चाहना भन्दा पनि तपाईँले अब मैले लास्ट एकचोटि भनेर भन्नुभयो तपाईँले, मलाई त छोरी दुइटा छ, मलाई त भइहाल्यो नि, यता छोरी यता छोरी, किन बाबुआमा त उयो भनेर लास्ट एकचोटि अरे भनेर भन्नुभयो। अनि लास्टमा त डने आयो, डने आएपछि त बा दुइटा छोरीको भाइ, हामी त आमामा डन, यसो रमाइलो गर्नुपर्छ नि त होइन। यति खुसी होइन त। सबैजनालाई यसो मनमा लागेको कुराहरू भन्दा पनि आफूले भोगेको कुराहरू यसो मैले पोखाएँ मेरो दाजुभाइ दिदीबहिनीहरू।
खानु
जुठो मलाई चल्दैन, जुठो खाने बित्तिकै म कामिहाल्छु, म मान्छे त्यस्तो हो।
अघि केलाई खाएको त
फुनाइ त गयो
कान्छी।
वेटिङ वेटिङ
अब लाउनु
के हुन्न, चलाइदिउँ चलाइदिउँ। अहिले हामी बिजी छु साली नानी, अहिले एकछिनतिर कल गर्छु ल कान्छी, मेरो साली साली सालीले फोन गर्नुभएको रहेछ कि, अहिले बिजी छु ल साली, कस्तो भयो भनेर खोज्नु भएको होला नि त, भनेको थिएन। अहिले फोन गरेर सुटुक्क 25 मिनटसम्म कुरो गर्नुपर्छ ल, ऊ तलतिर जान्छु म भने। फेरि छाबोले चाहिँ यत्रो खुकुरी बोकेर लखाड्यो भने त बर्बाद हुँदैन त फेरि। साली नानीलाई अहिले फोन गर्नुपर्छ, भन्नुपर्छ नि दिदीहरूलाई, आज भर्खर सन्चो भएको है, मासु खानु पाउँछ भनेर हेरेको होला यो बिरालो है।
ए राख्नु।
अब त नि यहाँ अब मेरो दाजुभाइ दिदीबहिनीहरूले के लेख्नुहुन्छ मलाई थाहा छ, बधाई छ भाइ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ भनेर लेख्नुहुन्छ। मेरो भगवान्, मेरो प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, एकदम धेरैभन्दा धेरै के गर्नु बा, किस्मतमा लेखेको छैन तपाईँको मुखमा मासु हड्डी चाहिँ खानुहुन्छ भने चाहिँ एक चोक त जति यही भालेको दिन्छु ल। हस्, भरेतिर चाखौँला नि त दाजुभाइ बसेर, दाजुभाइ भनेको यो त बुहारी पो हो क्यारे, के हो यस्तो छ हाम्रो त सबै गुनेको, मुसा धरी गुन्छ, मुसा खाँदैन।
के नखाएको
खै के हो,
बढी भएछ।
मुसालाई पनि इग्नोर हानिदिन्छ यसले। हेर्नु न अब तुलाई अनि
यहाँ ज्वानो हाल्यो।
ज्वानो त हालेको छैन भने ज्वानो लावाङ मुस्किल, आज मुस्किल रे फेरि के रे सुकमेल, लावाङ मुस्किल रे, मुस्किल भएको थियो, मुस्किल भएको थियो भनेर यसो म एकदम खुसीको बेलामा यसो रमाइलो टाइपले बनाएको भिडियो तपाईँहरू आएर यस्तो नराम्रो नमान्नु होला दाजुभाइ दिदीबहिनीहरू।
सुक्ने।
यही भन्न चाहन्छु। तपाईँको टाउको त अलिकति उता फर्काउनु बा, क्यामेरामा त बा, मलाई त बा छेके त बा, हड्डी नभएको जिब्रो त चिप्लिहाल्छ त बा। खानु त हो, यति राम्रो मासु दिँदै पनि नखाने तपाईँको किस्मत कस्तो हो है? कि एक थाल चाहिएको है, निधारमा सिरी लेख्नुपर्छ त कि।
कराउँदैछ।
अब मेरो पालो रे भाले, अब मेरो पालो रे। आयो के भन्नु र खै। ल बुढी खाँदै गर्नु ल, नाङ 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 गरेर खान्छ कि अलिक ग्लम ग्लम खानु नि यार। कस्तो के मलाई त सरम सरम पो लाग्छ कि यस्तो हुन्छ। कि ग्लम खानु नि कि मुसेर मुस मुस मुस्थ्यो मुसु मुसु छट।
गर्मी लागेको छैन, पसिना।
ल कालीमाया खाँदै गर्नु ल, बिस्तारै खानु ल। हुन्छ, म चाहिँ अब बाहिरको यसो बाहिर एक झलक देखाउनु पऱ्यो ट्याक्क। मेरो दाजुभाइ दिदीबहिनीहरू यस्तो छ मेरो गाउँठाउँ भनेर अब मैले अब यसो रोडाइङ ब्याकग्राउन्ड यस्तो छ। धेरै खुसी छु मेरो प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू, धेरै माया धेरै सपोर्ट सबैजनाको सोचेको जस्तो भयो है। त्यही त हो नि, यसो जतिसुकै मनमा जे जस्तो भए पनि यसो आफ्नो फ्यामिली परिवारसँग खुसी हुनु भन्न चाहन्छु मबाट चाहिँ हजुरहरूलाई। त्यही त हो नि होइन, दुःख सुख हुन्छ नि त जिन्दगीमा, दुःख सुख नभइकन त चल्दैन जिन्दगी, दुःख सुख त हो नि जिन्दगी, कहिले गाह्रो कहिले साह्रो कहिले होइन यताउता मान्छेको चोला लिएपछि एकचोटि हामी त्यही त हो नि, सबैजना थाहा छ सबैलाई, हामी सबै मरेर जाने चोला हो होइन। कोही कोही कता सरी एक अर्काप्रति हामी रिस राग कहिले पनि नगर्नु, आफ्नो आफ्नो ठाउँमा जे जस्तो गरेर खाए तापनि मान्छेले आफूले पनि बडो सकेको मिहिनेत गर्ने हो। मान्छेले गरेको ठाउँमा रिस राग गर्नु हुँदैन भन्न चाहन्छु। त्यही त हो नि, हुन्छ नि त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो समाजमा कुरा काट्ने यताउता होइन। मैले अघि पनि भने, छोरा छोरा भए पनि नहुने, छोरै छोरा भए पनि नहुने, छोरी छोरी पनि नहुने। हामीले चाहिँ समाजको लागि चित्त बुझाउने होइन नि त। हाम्रो जिन्दगी भनेको त त्यो हाम्रो आफ्नो जिन्दगी भनेको आफ्नो ठाउँमा छ कि होइन। आफ्नो त्यो कसैको चित्त बुझाउनुको लागि चाहिँ हामीले ए छोरी छोरी छ अब छोरा पाउनुपर्छ भन्ने हुँदैन है दाजुभाइ दिदीबहिनी। त्यही भएर त्यही भन्न चाहन्छु। ल हस् मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, जे जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गर्नु होला, प्रतिभाहरू दिनु होला। धेरै खुसी छु मेरो प्यारो सबै मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू। आउँदो भ्लगहरूमा म केही कुराहरू देखाउने छु। यो चाहिँ अब बिहानतिर हाल्नुपर्छ है, अहिले त अब बेलुका छ, त्यही पनि वाइफाईहरू छैन, लाइन डाटाबाट हाल्नु पर्दाखेरि धेरै समय लागेको हुन्छ। त्यही भन्न चाहन्छु। ल हस् त नमस्ते। सम्पूर्ण नेपाली दाजुभाइ खुसी हुनु, दुःखी कहिले पनि नहुनु। आफूलाई जे जस्तो दुःख जे जस्तो भए पनि अरूलाई नदेखाउनु होला। म यस्तो उस्तो, मान्छेले यस्तो गर्यो उस्तो गर्यो होइन, त्यही भन्न चाहन्छु होइन। त्यही हो, आफ्नो आफ्नो ठाउँमा स्ट्रङ हुनुपर्छ, आफ्नो आफ्नो ठाउँमा जो पनि स्ट्रङ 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 हुने हो। ए जे जस्तो भए पनि अब बाध्यता छ भने के जानु, सकेसम्म मागेर नखाउँ, गरेर खाउँ भन्ने एउटा मेरो उयो। नराम्रो लाग्यो भने मलाई माफ गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। हस् त छुट्टिन्छ है दाजुभाइ दिदीबहिनीहरू। जय नेपाल, जय होस्। देश विदेश जहाँसुकैबाट हेरिराख्नु मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, कोही भुटानबाट पनि हेरिराख्नुहुन्छ है। ओके दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई